Welcome back to my channel. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा हैन। तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। तर मैले एउटा सुनेको थिएँ हैन, अब मैले भिडियोहरू चाहिँ बनाउन, अब च्यानल बनाउनु भनेर खोलेको, भिडियोमा अब कन्टेन्ट के बनाउने रे, कन्टेन्टै भेटिँदैन। कन्टेन्ट चाहिँ कसरी बनाउने, स्क्रिप्ट कसरी लेख्ने, तर युट्युब गाह्रो छ नि चलाउन, जो कोहीले त्यही भयो हुन्छ नि, गाह्रो छ गरिँदैन होइन, तर गाह्रै रहेछ। अब कन्टेन्ट के बनाउने बनाउने, अब च्यानल त खोल्यो, च्यानलमा एक दुईवटा भिडियोहरू नि हाल्यो, त्यो अलिअलि सब्सक्राइब पनि बढ्यो। अब सब्सक्राइबरलाई मैले कस्तो खालको कन्टेन्ट चाहिँ दिने त, अब है कन्टेन्ट कसरी बनाउने त, त्यो आइडियाहरू चाहिँ धेरै चाहिँदो रहेछ क्या होइन। त्यो आइडियाको बावजुद त मैले अनि एउटा हाम्रो इन्डियाको सुपरस्टार सलमान खानको बाउले चाहिँ एउटा के भनेको थियो भन्दाखेरि चाहिँ हाम्रो के मैले सुनेको थिएँ क्या, एउटा भिडियो हेरेको थिएँ, त्यसमा चाहिँ एकदम रोचक कुरा, राम्रो कुरा भनेको छ क्या। के भनेको छ भन्दाखेरि हामी जन्म र मृत्यु चाहिँ नि जीवनको दुईवटा हिस्सा हुन्छ अरे क्या, एउटा जन्म एउटा मृत्यु होइन। हामी जन्मिँदाखेरि हामीलाई केही पनि थाहा हुँदैन अरे क्या होइन, हामी कहाँ जन्मिन्छौँ, कस्तो अवस्थामा जन्मिन्छौँ होइन, कुन समयमा जन्मिन्छौँ, धनी उयसमा जन्मिन्छौँ कि गरिब उयसमा जन्मिन्छौँ कि कुन देशमा जन्मिन्छौँ कि होइन, कहाँनिर कति बजे के, यो कुरा हामीलाई थाहै हुँदैन अरे क्या होइन। अनि मृत्यु पनि हामीलाई कसरी मर्छौँ भन्ने कुरा थाहै हुँदैन अरे क्या होइन। हामी कतिखेर मर्छौँ, कति वर्षको उमेरमा मर्छौँ होइन, कस्तो रोग लागेर मर्छौँ, कति पीडा भएर मर्छौँ होइन, कुन देशमा गएर मर्छौँ, कुन ट्रकले हानेर मर्छ, कुन देशमा एक्सिडेन्ट भएर मर्छ होइन, यो कुराको हामीलाई थाहै हुँदैन अरे क्या, यो हाम्रो हातमा छैन होइन। जे जे हुनु छ त्यो जतिसुकै गरे पनि जे गरे पनि त्यो भएरै छोड्छ अरे क्या होइन। यसै बिचमा चाहिँ अब जिन्दगी हामी हाम्रो हातमा त केही नै छैन, न जन्म छ न मृत्यु छ होइन, न कुन रोगलाई रोक्न सक्छौँ, रोग त अब उपचार गरेर रोक्न सकिन्छ, तर जे हुन लेखेको छ, जुन रोग लागेर चाहिँ मृत्यु हुन लेखेको छ त्यो भएरै छोड्छ अरे। यसै बिचमा चाहिँ हामीले मर्जी चाहिँ किन त, हाम्रो मर्जी किन अरे क्या होइन, मर्जी नै छैन, हामी कुन अवस्थामा मर्छौँ के हुन्छ त्यो थाहै छैन। तर यो भनाइ चाहिँ सही लाग्यो क्या यसो होइन, डिप्रेसन भएको बेला अलिकति त्यो टेन्सन भएको बेला त यस्तो कुराहरू सुन्दाखेरि चाहिँ आनन्द हुन्छ क्या, अझै जिन्दगी भनेको यही त हो नि होइन, कतिखेर के हुने हो त्यो जिन्दगी हो, जे हुनु छ त्यो भइ नै हाल्छ, जे नहुनु छ त्यो हुँदैन। हामीलाई जस्तो हुन लेखेको छ त्यो हुन्छ कि, हामीलाई जे हुनु त यसो भएर चाहिँ जानु त यस्तो हुनु भनेको छ त्यो हुन्छ अरे क्या होइन। जे हुनु छैन हामीले त्यो जति कोसिस गरे पनि जति जे गरे पनि हुँदैन अरे क्या होइन। त्यही भएर अब त्यो हामी प्रेजेन्टमा जे छ त्यसैमा जमाउनु पर्छ अरे क्या। हामी प्रायः मान्छेहरू चाहिँ हामी फ्युचरको टेन्सन गर्छौँ क्या, भोलि के हुन्छ होइन, भोलि मलाई के रोग लाग्ने हो होइन, पर्सि बा मलाई के हुने हो, अब त्यतिखेर त्यो फ्युचरको कुरा हो, फ्युचरमा हुन पनि सक्छ नहुन पनि सक्छ होइन। त्यही भएर त्यो फ्युचरलाई हामीले सोचेर चाहिँ हामी प्रेजेन्टलाई चाहिँ हाम्रो चाहिँ खराब गर्छौँ अरे क्या होइन, भोलि के हुने हो। त्यही भएर जिन्दगी जिउने भनेको चाहिँ प्रेजेन्टमा अरे क्या होइन। अहिले जे समय चलिरहेको छ राम्रो छ ठिक छ, केही पनि छैन होइन, भोलि सोचेर आजको दिनलाई खराब किन गर्ने, भोलि त जे पनि हुनसक्छ, अब मैले सोचेको नहुन पनि सक्छ होइन, हुन पनि सक्छ। त्यही भएर जिन्दगी भनेको चाहिँ प्रेजेन्टमा जे छ होइन त्यसलाई नै रमाउँदै जानुपर्छ अरे क्या। फ्युचरमा त अब जे पनि हुनसक्छ, कसैलाई पनि थाहा छैन, न मलाई थाहा छ न तपाईँहरूलाई थाहा छ न कसैलाई पनि थाहा छैन। त्यही भएर जिन्दगी भनेको चाहिँ प्रेजेन्टमा जे छ सकुशल छ त्यो इन्जोय, नो टेन्सन।